क्वेसन नम्बर 5 मा अब इक्वेसन के के दिएर रहेछ यहाँ दुईटा इक्वेसन भन्दा 4x minus 5y plus 33 equals to 0 अनि 20x minus 9y minus 107 equals to 0 दुईटा छ हेर। अब यहाँनिर अगाडिपट्टि इक्जाम्पलमा जस्तै ल्याङ्ग्वेज म त्यही नै लेखिदिन्छु। सिन्स the two lines, यो दुईटा लाइन, the two lines है, the two lines of regression passes through यो मिन निकाल्न पर्ने हुनाले दुईटा हामीले पोइन्ट मान्छौँ, through the point x mean y mean दुईटा मानिदिन्छौँ, मिन निकाल्न पर्ने हुनाले यस्तो गरेको। त्यसमा पनि पासेस थ्रु तिमीले कोअर्डिनेट ज्योमेट्रीमा पनि पढेछौ। अब पासेस यो लाइनबाट र यो लाइनबाट पासेस थ्रु भयो भने, यो पोइन्ट पासेस थ्रु भयो भने माथिपट्टि के हुन्छ त भन्दा 4x mean हुन्छ अनि माइनस 5y mean हुन्छ अनि प्लस 33 को प्लस 33 इक्वल्स टु 0। अनि माथिपट्टि पनि तिमीले अर्को इक्वेसनमा पनि 20 यसमा पनि पासेस थ्रु गर्यो भने यो यक्सको ठाउँमा यो वाइको ठाउँमा यो राख्ने हो, अरू केही गर्न पर्दैन। त्यसो भने 20x mean minus 9y mean minus 107 equals to 0। यसलाई इक्वेसन फर्स्ट मानिदेऊ, यसलाई इक्वेसन सेकेन्ड मानिदेऊ। दुईटा इक्वेसन अब सल्भ गर्ने। दुईटा इक्वेसन सल्भ गर्न सक्छौ कि सक्दैनौ त? दुईटा इक्वेसन सल्भ गरेर यहाँ यक्स मिन र वाइ मिनको भ्यालु निकाल्ने हो। त्यसो भने दुईटा इक्वेसन सल्भ गर्ने हो भने ल दुईटा सल्भ गरेर त के हुन्छ, माथिपट्टिकालाई 5ले मल्टिप्लाई गरेर दुईटा सबट्र्याक्सन गरिदियो भने आइहाल्छ। माथिकोलाई 5ले मल्टिप्लाई गर्दैछु, 5 4 जा 20 हुन्छ, 20x mean minus 5 5 जा 25 y mean plus 33 into 5 हान त कति आउँछ, त्यो 15 5 5 15 16 165, 165 भयो। अनि यो तलपट्टिको त जस्ताको तस्तै 20x mean minus, यो इक्वेसन सल्भ गर्दा तिमीलाई गाह्रो भएन, यो त सानो कक्षामा पनि गर्छौँ हामी, इक्वल्स टु 0 इक्वल्स टु 0। ल दुईटा इक्वेसन सल्भ गरिदिउँ। अब यो माइनस होला, यो प्लस होला, यो प्लस यति त हो। ल यो दुईटा क्यान्सल भयो, बोथ have different sign. अब यो दुईटा चाहिँ सबट्र्याक्ट गरेर त 25बाट 9 सबट्र्याक्सन गर्यो भने माइनस 16 y mean, अनि यो दुईटै प्लस प्लस छ, दुईटा एडिसन गर्यो भने 7 5 12 2 6 1 7 भयो, 272 272 इक्वल्स टु 0। अब यो दुईटा डिभाइड गरेर त कति आउँछ, डिभाइड गरेर निकाल, यसलाई उता लिएर गयो भने वाइ मिनको भ्यालु कति आउने भयो त भन्दा डिभाइड गरेर त 16ले कति आउँछ, वाइ मिनको भ्यालु आउँछ। तलपट्टि अलिक देखिँदो रहेछ रेकर्डमा, यो माथिको हटाइदिन्छु, इक्वेसन हो। अब यहाँ तलपट्टि के छ त भन्दा यो माइनस 16 y mean equals to 272 उता लिएर गयो भने माइनस 272 होला, minus minus cancel, y mean equals to divide गरेर त कति आउँछ, 16ले डिभाइड गर 272लाई डिभाइड गर त, कुरा बुझ्यो कि बुझेन? इक्वेसन सल्भ गरेर हामीले वाइ मिनको भ्यालु निकाल्यौँ, वाइ मिनको भ्यालु लगाएर इक्वेसन फर्स्टमा राखेपछि यक्स मिनको मान निस्क्यो। अब यक्स मिन र वाइ मिनको निकालिसकेपछि कफिसियन्ट निकाल्न पर्यो। कफिसियन्ट निकाल्नलाई इक्वेसन लेखेँ मैले, इक्वेसन फर्स्ट लेखेँ, फर्स्ट लेखेर वाइएनएक्स निकाल्दाखेरि वाइलाई एक्लै बनाइदिने, अनि यो यक्सको कफिसियन्ट जे आउँछ त्यो 4/5 चाहिँ वाइएनएक्स हो। अब अर्कोबाट यक्स अन why, एउटाबाट फर्स्टबाट बिवाइएक्स अर्कोबाट यक्स अन why निकाल्न पर्छ, भनेपछि यक्सलाई एक्लै बनाउने हो इक्वेसन सेकेन्डबाट, ठिक छ। ल एउटा कफिसियन्ट आयो, यो कफिसियन्ट तिमीहरूले लेखेछौ होला कपीमा, अब मैले यो लेखिसकेँ यहाँसम्म।
लेखेँ।
ल अब अर्को इक्वेसनबाट यक्स अन why निकाल्ने हो। अर्को इक्वेसन भनेको अल्सो अर्को इक्वेसन के छ त भन्दाखेरि 20x minus 9y minus 107 equals to 0 यस्तो छ। भनेपछि यक्स अन why निकाल्ने हो भने यक्सलाई एक्लै बनाउने हो, 20x equals to 9y उता लैजाऊ प्लस why हुन्छ, यो 107लाई उता लैजाऊ प्लस 107 हुन्छ। अब यक्सलाई एक्लै बनाउने हो भनेको छु मैले, 9 by 20y plus 107 by 20 यति भयो 20 है।
अब भनेपछि यक्स अन why कति आयो त? बी यक्स अन why कति आयो ल भन त? Therefore B x on y equals to 9/20 यति भयो। अब दुईटा कोएफिसिएन्ट पनि निस्क्यो। दुईटा कोएफिसिएन्ट निस्किसकेपछि कोरिलेसन पनि निकाल्न भनेको छ। कोरिलेसन निकाल्ने फर्मुला भनेको root over B y on x into B x on y। अब दुईटाको भ्यालु राखिदेऊ। बी why on एक्सको भ्यालु कति आएको थियो अघि?
4/5।
4/5 into x on वाइको भ्यालु भर्खर निकालेछौ 9/20। अब गर नि त ल, यसलाई क्यालकुलेसन गर, क्यालकुलेटरले निकाल। कोरिलेसनको भ्यालु -1देखि +1को बिचमा आउँछ। निकाल्न कति आउँछ? जति आउँछ त्यही एन्सर। ल निकाल त क्यालकुलेसन कति आउँछ भन त। यो क्वेसन नम्बर 6 को चाहिँ सजिलो भएको हुनाले मैले छोडिदिएँ। क्वेसन नम्बर 7 मा फाइन्ड the regression equation भनेर भनेछ, why on x भनेछ। Why on x equation निकाल्ने फर्मुला तिमीहरूलाई मैले भनेछु नि, the regression equation of y on x, y on x। यसको फर्मुला के छ भन त? लेख्ने स्टाइल मैले सिकाएकै छु। why on x निकाल्नु छ भने पहिला why on x भनेर यहाँ लेख्ने, बिचमा यहाँ बराबर दिइहाल्ने, यहाँ यक्स भएपछि यहाँ यक्स माइनस यक्स मिन हुन्छ, यता why minus why mean हुन्छ। यति हो। सम्झिने टेक्निक पनि कति सजिलो। त्यसो भने why minus why मिनको भ्यालु कति छ? 36 छ। बी why एक्सको भ्यालु पनि दिएकै छ 0.5। यक्स माइनस यक्स मिनको भ्यालु कति दिएछ? 28 दिएछ। अब क्यालकुलेसन गर्न त तिमीले सकिहाल्छौ नि यसलाई। Why equals to यो दुईटा मल्टिप्लाई गरेर त 0.5 एक्स हुन्छ, 0.5 एक्स, 0.5ले 28लाई डिभाइड गरेर त कति आउँछ? 28लाई गर्दा हाफ आउने भयो, 28को हाफ भनेपछि 14 आउला। यो -36 यता जाँदा +36। Y equals to 0.5 x, यो दुईटा सबट्र्याक्सन गरेर कति आउँछ? 36बाट 14 सबट्र्याक्सन गरेर 6मा 4 जाँदा 2 होला, 3मा 1 जाँदा 2, 22 भइहाल्यो। यही हो इक्वेसन, एन्सर यही हो। ठिक छ। ल हेर 7 को सेकेन्ड। अब मिन चाहिन्छ, मिन चाहिन्छ भने मिन निकाल्ने फर्मुला त हामीलाई थाहा होला नि, समेसन यक्स बाई एन। यो त थाहा छ होला तिमीहरूलाई, summation x by n। Summation x भनेको 15, एनको भ्यालु 5 दिएकै छ भनेपछि यसलाई डिभाइड गर्यो भने 3 आयो, यक्स मिनको भ्यालु आयो। अल्सो why मिनको भ्यालु पनि निकालिदियो। वाइ मिनको भ्यालु समेसन why by an हुन्छ। समेसन why भनेपछि कति छ त? 25 छ। एन भनेको 5 भनेपछि कति आयो त? 5 5 25। वाइ मिनको भ्यालु 5 आयो। अगेन अब तिमीहरूले अर्को के निकाल्न पर्यो त भन्दा इक्वेसन निकाल्ने why on x. Why on x निकाल्ने हो भने त why बिवाइएक्स चाहियो नि त, बिवाइएनएक्स चाहियो। अब तिमीहरूलाई अर्को फर्मुला लेखाएको थिएँ मैले, एन समेसन एक्स why वाला minus summation y dot summation x। यो फर्मुला चाहिँ तिमीहरूलाई याद भएन भने तिमीहरू बर्बाद हुन्छौ, याद गर है। Summation x square minus summation एक्सको होल स्क्वायर, यो थियो है बिवाइएक्सको फर्मुला, बिवाइएनएक्सको फर्मुला यस्तो थियो। अब यक्स अन why भन्दा यहाँनिर वाइको आउँछ। अब यो निकाल्नको लागि एन भनेको एनको भ्यालु 5 छ इन्टु समेसन एक्स वाइको भ्यालु त्यहाँ दिएकै छ 78 राखिदियो, माइनस समेसन वाइको भ्यालु कति छ? समेसन वाइको भ्यालु 25 छ इन्टु समेसन एक्सको भ्यालु कति छ? समेसन एक्सको भ्यालु कहाँनिर छ? 15 हो, माथि हेर 15 छ। माथिबाट सबै सारिरहेको छु मैले भ्यालु है, यहीँको भ्यालु सबै लेखिरहेको छु। अनि एन भनेको तिमीले 5 तिमीसँग छँदैछ, n equals to into summation x स्क्वायरको value 55 छँदैछ माइनस समेसन एक्सको स्क्वायर, समेसन एक्सको होल स्क्वायर हो, समेसन एक्सको भ्यालु 15 छ, 15 को होल स्क्वायर। अब यसलाई क्यालकुलेसन गरेर निकाल कति आउँछ। ल यसलाई क्यालकुलेसन गरेर निकाल, फटाफट निकाल कति आउँदो रहेछ। ल यति गरिसकेपछि भ्यालु आएको भ्यालु सबै यसैमा राखिदिने, यो why एक्सको भ्यालु राखिदिने, यहाँ मिनको भ्यालु राखिदिने, यहाँ एक्स मिनको भ्यालु राखिदिने है। अनि ट्याक्क इक्वेसन आउँछ, त्यही एन्सर हुन्छ। ल अन why दुइटै निकाल्न पर्यो। क्वेसन नम्बर 8 को, क्वेसन नम्बर 8 मा के के रहेछ त? यक्स मिन दिएकै छ, why mean दिएछ, अनि standard deviation of x, standard deviation of y र कोरिलेसन दिएछ। भनेपछि दुईटा रिग्रेसन इक्वेसन निकाल्न भनेछ। भनेपछि त तिमीलाई के के चाहिन्छ भने त दुईटा रिग्रेसन इक्वेसन निकाल्न बी यक्स अन why पनि चाहिन्छ, बी why on x पनि चाहिन्छ। भनेपछि बी एक्स why निकाल्नको लागि अहिले त फर्मुला यनवाला फर्मुला लाउन परेन, स्ट्यान्डर्ड डेभिएसनवाला लाउने। किन भन्दा स्ट्यान्डर्ड डेभिएसन दिएछ हेर त्यहाँ, standard deviation of x, Standard deviation of y. त्यसो भने कोरिलेसनवाला correlation standard deviation of x, standard deviation of y, यो वाला फर्मुला युज गर्नु पर्यो स्ट्यान्डर्ड डेभिएसन दिएको हुनाले। त्यसो भने आरको भ्यालु 0.72 छँदैछ into standard deviation of x भनेको 2.4 भयो, स्ट्यान्डर्ड डेभिएसन अफ why भनेको कति भयो 3.2। ठिक छ। अब यसलाई क्यालकुलेसन गरेर निकालेर भन त कति आउँछ यसको भ्यालु। त्यसपछि हामी अर्को निकाल्छौँ, अल्सो यसलाई क्यालकुलेसन गरेर भन, also be x on Y पनि निकाल्नु पर्यो। त्यसपछि बल्ल हामी यक्स अन why पनि निकाल्छौँ। यक्स अन why निकाल्नका लागि आर अनि यहाँ चाहिँ standard deviation of y, standard deviation of y, standard deviation of x. अब आर भनेको त 0.72 छँदैछ, स्ट्यान्डर्ड डेभिएसन अफ why भनेको 3.2 भयो, स्ट्यान्डर्ड डेभिएसन अफ यक्स भनेको 2.4 भयो। दुईटा क्यालकुलेसन गरेर भन मलाई भ्यालु कति कति आउँछ। ल ल हेर, बी यक्स अन why निकाल्न छ भने बी एक्स why भयो, यहाँ वाइ आइसकेपछि यहाँ वाइ माइनस why mean लेख्ने भन्ने टेक्निक सिकाएको छु। यहाँ वाइ माइनस why mean भयो भने यहाँनिर यक्स माइनस यक्स मिन हुन्छ, यक्स माइनस यक्स मिन। ठिक छ। अब भ्यालु लगाएर राखिदिने एन्सर आइहाल्छ। अब पनि गरिदिन पर्छ र? पर्छ अझै यसपछि गर्न। यक्स माइनस यक्स मिन भनेको 64 भयो, बिएक्सवाईको भ्यालु निकालिसकेछौ त्यहाँ 0.54 बोल्दैनौ त, 0.54 y minus y mean भनेको 72 भयो। अब यसलाई क्यालकुलेसन गरेर इक्वेसन निकाल्न सक्दैनौ?
सक्छ।
हो, गुड। एउटा इक्वेसन यो आयो, यस्तो बनाएर निकाल्ने। त्यसपछि अर्को इक्वेसन पनि त निकाल्न पर्यो नि त, फेरि वाइ एन एक्स पनि निकाल्न पर्यो। यो माथिको लेखिसके होला नि त। अब तिमीहरूले यो यक्स अन why निकाल्यौ, अब अर्को पनि त निकाल्न पर्यो नि त, Regression equation of y on x. Y on x निकाल्दाखेरि फेरि सिकाएको छु टेक्निक, बिवाई एक्स लेख्ने, अनि यहाँ यक्स आएपछि यक्स माइनस यक्स मिन हुन्छ, यता वाइ माइनस why mean हुन्छ। भ्यालु राखेर इक्वेसन निकालिदिने है। यो काम चाहिँ तिमीहरूको ल पछि फुर्सदमा गरेँ, अब अहिले गर्न थाल्यो भने टाइम लाग्छ।
306.
कति आउँछ अरे?
306.
ल 306। हामी क्वेसन नम्बर 9 को गर्दैछौँ है। ल 306। अब 306 आइसकेपछि यो पनि गुणान गर भनेर भनिरहन परेन, तिमीहरूले बताइदिनु पर्यो मलाई कति आउँछ। 21 इन्टु 23
483.
483। ल 483। अब यक्स स्क्वायर भनेपछि यसको स्क्वायर गर्दै जाने, 25 9 9 छ कति आउँछ 81, 13 को स्क्वायर भनेपछि कति आउने भयो 169, 17 को स्क्वायर गर त, 17 को स्क्वायर कति आउँछ 289 हो 17 को स्क्वायर। 21 को स्क्वायर कति आउँछ 441 हो। ल हेर स्क्वायर, ल यो त त्यसै याद भइहाल्छ।
400.
अब वाइको स्क्वायर होइन, वाइको स्क्वायर भनेपछि 3 को स्क्वायर 9, 8 को स्क्वायर 64, 13 को स्क्वायर 169 होइन, 169। अनि 18 को स्क्वायर कति हुन्छ 324 हुन्छ। 23 को हान त कति आउँछ, 23 को हान। ल भिडियो लामो हुन्छ, यसलाई त रोक्नै पर्छ। ल पहिला सुरुमा हामी मिन निकालौँ, चाहे यसको कोफिसिएन्ट निकाले पनि हुन्छ, मिन निकालौँ न त। मिन निकाल्ने फर्मुला त तिमीहरू सबैलाई थाहा छ, समेसन यक्स बाई एन भइहाल्यो। समेसन यक्स भनेको रेडिमेड छ एकदमै 65 बाई एन भनेको how many terms are there, 3 2 5वटा छ, 5 5। ल भाग गरेर कति आउँछ 65लाई। अब यो त क्यालकुलेटर हान्नै पर्दैन, 13 भइहाल्यो। अनि तलपट्टि क्याच गरेछ कि नै, ल माथिपट्टिको मेटाइदिन्छु। यो तिमीहरूले टेबल सारिसक्यौ? ल सारिसक्यो भने हटाइदिन्छु, यहाँ तल रेकर्डमा आएन त्यही भएर। अब समेसन वाइमा समेसन why निकालिदिउँ। ए सरी के भने होला मैले, मिन पो भनेको त y mean, y mean equals to summation y by n. Summation y by n भनेपछि कति आउने भयो भन्दा 65 बाई 5 ए दुइटै बराबर हो नि त, 13 आयो। ल यो दुइटै आइसक्यो। अब हामीले कोफिसिएन्ट निकाल्छौँ बिएक्सवाई। बिएक्सवाई यसको फर्मुला त थाहा होला नि तिमीहरूलाई। एन हेर है, फर्मुला थाहा भएन भने इक्जाममा केही गर्न सक्दैन, टुलु टुलु हेर्ने हो अर्काको copy. N summation x y minus summation x summation y, n summation वाइको square minus summation वाइको होल स्क्वायर।
फर्मुला यसरी ड्याङ ड्याङ याद हुनपर्छ, याद भएन भने डुब्यो। ल यो भ्यालु अहिले सोधेर लेख्छु मैले तिमीहरूलाई, मैले हटाइदिएँ। ल अब यता रेकर्ड पनि रोकौँ। ल गरौँ त, केही पनि गरेको छैनौँ हामीले। यक्स मिन निकालेको अघि why mean यहाँ निकाल्यौँ, बी यक्स अन why formula लगाइदिने, यनको ठाउँमा 5, समेसन यक्स वाइको ठाउँमा यो भ्यालु ल्याएर राखिदिएको, माइनसको माइनस, समेसन यक्सको भ्यालु 65 छँदैछ, समेसन वाइको भ्यालु 65 भइहाल्यो, यन भनेको 5 भइहाल्यो, समेसन why स्क्वायरको भ्यालु 1095 छ, माइनसको माइनस, समेसन वाइको भ्यालु 65 होल स्क्वायर। अब यसलाई क्यालकुलेसन गरेर त कति आउँछ? ल क्यालकुलेसन गरेर भन मलाई कति आउँछ। हेर अब यति भ्यालु आइसकेपछि regression equation of x on y लेखेपछि यहाँनिर बिएक्सवाई भनेर लेख्ने, बी यक्स अन why, यहाँनिर वाइ छ भने यहाँनिर मैले के टेक्निक बताएको छु, यहाँ why minus why mean, यतापट्टि यक्स माइनस यक्स मिन, यसरी गर्ने। अब यसपछि तिमीहरूले त सकिहाल्छौ, यक्सको यक्स भयो माइनस यक्स मिनको भ्यालु कति थियो नानी हो? हेर त फटाफट, यक्स मिनको भ्यालु कति हो?
13.
13 इक्वल्स टु बिएक्सवाई, बिएक्सवाईको त भर्खर निकालेछौ तिमीहरूले 0.8, अनि वाइको why minus why मिनको भ्यालु पनि त्यही बराबर आएको 35 13। अब यसलाई क्यालकुलेसन गरेपछि एउटा इक्वेसन आउँछ। ल यसलाई क्यालकुलेसन गरौँ, यो माथिपट्टि घटाइदिन्छु, फेरि रेकर्डमा देखिँदैन तल, तिमीहरूलाई त देखिराख, लेख्यौ होला नि होइन यो। ल अब यसलाई क्यालकुलेसन गरौँ, यसलाई क्यालकुलेसन गर्ने काम, ल अब यसलाई क्यालकुलेसन गरौँ। Or estimate the value of x भनेछ, त्यही भएर यक्सलाई एक्लै बनायो मैले। इक्जाममा estimate the value of price भनेर भन्यो भने प्राइस चाहिँ यक्स छ कि वाइ छ हेरेर अनि त्यसलाई एक्लै बनाउन पर्छ, ख्याल गर्नु। अहिले estimate the value of x भनेको हुनाले यक्सलाई एक्लै बनाएँ, वाइको भ्यालु त दिएकै छ नि त, 0.8 इन्टु वाइको भ्यालु कति दिएको थियो, वाइको भ्यालु कति दिएको थियो हेर त, किताबमा दिएको छ नि त, वाइको भ्यालु 18 दिएछ, 18 भयो, अनि प्लस 2.6। अब यसलाई क्यालकुलेसन गऱ्यौँ भने 0.8 इन्टु 18 प्लस 2.6 गरेर त कति आउँछ? ठिक छ, estimate the value of y भनेछ, वाइको भ्यालु इस्टिमेट गर्न पर्ने हुनाले के अरे estimate the value of x भनेको हुनाले यक्सलाई एक्लै बनायो। अब क्वेसन नम्बर 10 मा चाहिँ estimate the value of y भनेछ, यहाँ चाहिँ वाइलाई एक्लै बनाउने अनि यक्सको भ्यालु चाहिँ राख्ने हो। तर फर्मुला चाहिँ फेरि अर्को लाग्छ नि, फेरि यहाँ बिएक्स अन why होइन बिवाई यक्स हुन्छ, ख्याल गर्नु।